बा, के यसपालि दसैँमा मलाई दक्षिणा कति दिनुहुन्छ? कति चाहिन्छ भन्। होइन होइन, धेरै चाहिँदैन, मलाई 200-400 भए पुगिहाल्छ। अनि मासु चाहिँ कति लिने हो? 1 केजी, 2 केजी, कति? दसैँ जस्तो महान पर्वमा 1-2 केजी मासुको कुरा नगर्न छोरा, दसैँको बिल्ला हुन्छ क्या। एउटा सिँगै घरले खसी धाल्ने हो। सिँगै खसी चाहिँ किन धाल्नु पर्यो? हामीलाई 2-4 केजी मासु भए पुगिहाल्छ नि, बेकारमा ओभर खर्च किन गर्नु? त्यसो भनेर क्या हुन्छ? दसैँमा मासु नखाए कहिले खाने? मैले त झन् दुईवटा खसी काट्ने सोचिरहेको थिएँ। दुईवटा खसी काटेर के टोलभरिका मान्छेहरूलाई मासु बाँड्दै हिँड्ने विचार गर्नुभयो कि क्या हो? त्यही नै मासु खाने हो भने पनि जनावरको चाहिँ हत्या गर्नु हुँदैन अरे, हाम्रो खसिनी दिदीले भन्नुभएको। जनावरको हत्या नगरेर मासु कसरी बन्छ? कि मासु पनि तरकारी जस्तै जमिनमा उम्रिन्छ, रुखमा फल्छ? मसँग यस्तो हावा कुरा नगर, बरु दसैँमा तँलाई के के कुरा चाहिन्छ मलाई भन्। जुत्ता, मोजा, गन्जी, कट्टु जे किन्नु छ किनिहाल, पैसा मेरो पर्समा छ, झिकेर लगे हुन्छ। अनि पैसा अझै चाहियो भने मलाई भन्। होइन होइन, चाहिँदैन मलाई। दसैँको नाममा बिना कामै त्यत्रो पैसा किन खर्च गर्नु? धेरै जान्ने नभन्, दसैँमा खर्च नगरी कहिले गर्छस्? ठिकै छ, एक बोतल बियर। होइन होइन, मलाई पुरै दर्जन चाहिन्छ। अँ, दसैँको दिन। हजुर, मैले खाने पिउने सबै व्यवस्था मिलाइसकेँ। दसैँको दिन मेरो घर आउनु पर्यो, रमाइलो गर्नुपर्छ। अनि सुन्नुहोस् त, पैसा पनि बोकेर आउनु होला नि, तास पनि खेल्नुपर्छ है त। ओके, रमाइलो गर्नुपर्छ। दसैँमा खर्च गरेर सब पैसा सकिसक्यो, अब यति बाँकी छ।
दसैँ नै हो कि यो मेरो दशा फर्किआएको, दसैँ नै हो कि यो मेरो दशा फर्किआएको।
बा, के हो, पानीमा भिजेको मुसा जसरी लुसुक्क परेर बसिरहनु भएको छ त? गीत पनि त्यस्तै खालको सुन्दै हुनुहुन्छ फेरि। के भयो? बर्बाद भयो। के भयो र त्यस्तो? मेरो साथी एक्कासी बिरामी भएर हस्पिटलमा छ अरे, तत्कालै पैसा चाहियो भनेर फोन गरिरहेछ। भएको जति पैसा पनि दसैँमा खर्च गरेर सकिहाल्यो, अब तत्कालै पैसा कहाँबाट लिएर दिनु त्यसलाई? मैले भनेकै थिएँ नि, दसैँको नाममा बिना कामै धेरै पैसा खर्च गर्ने होइन भनेर। त्यतिखेर जान्ने नभन्, दसैँमा पैसा खर्च गरेन भने दसैँको बिल्ला हुन्छ भनेर भन्नुहुन्थ्यो नि। अब आपत परेको बेला तपाईँले आफ्नो साथीलाई सहयोग गर्न सक्नु भएन भने तपाईँको चाहिँ बिल्ला हुन्छ। ठुलो पर्व हो भनेर धेरै खर्च गर्नु हुँदैन रहेछ। यस्तो कुराहरू बेलैमा विचार पुर्याएको भए राम्रो हुन्थ्यो। के गर्नुहुन्छ अब? अब त्यो गीत सुन्दै बस्नुहोस्, काम छैन।
दसैँ आएको।
No, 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 no.